तपाईँ काठमाडौँदेखि तातोपानी जाँदै हुनुहुन्छ या दोलखा जिरी जाँदै हुनुहुन्छ भने सिन्धुपाल्चोक प्रवेश गर्दै गर्दाखेरि केही मिटर अगाडि तपाईँले सिम्ले भन्ने ठाउँमा आइपुग्नुहुनेछ। सिम्लेमा एउटा दायाँपट्टि एउटा होटल रहेको छ, पाथिभरा होटल एन्ड लजसँगै चार्जिङ स्टेसन पनि छ। तीनवटा सानो कटेरा टहराबाट सुरु भएको, तीनवटा कोठाको सानो टहराबाट सुरु भएको यो होटल चाहिँ अहिले तपाईँले विशाल रूप यसको देख्नुहुनेछ। यो होटलका सञ्चालक हाम्रो दाइ चित्रराज गिरी यहाँ मसँगै हुनुहुन्छ यति बेला। त्यो तीनवटा टिनको टहराबाट यो संरचनासम्म आइपुग्नका लागि चाहिँ उहाँले के के गर्नुभयो, आज उहाँको हामी कथा, उहाँको यात्रा हामी सुन्नेछौँ। यहाँलाई स्वागत गरेँ।
नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ दाइ?
हजुर आरामै।
आगोमा मासु पाक्दैछ
आगोमा मासु पाक्दैछ। अब यो हामीले सुरु सुरुमा गर्दाखेरि चाहिँ सानो एउटा लोकल कुखुराबाट सुरु गरेका थियौँ। अब एउटा लोकल कुखुराबाट पकाउन सुरु गरेका थियौँ।
एउटा
अब अहिले लगभग मैले 83वटासम्म एकैपटक कुखुराहरू एकै दिनमा 83वटासम्म लोकल कुखुराहरू बनाएर ग्राहकहरूलाई चाहिँ खुसी दिन सफल भयौँ।
एकै दिन,
हामी बाँसको 3वटा कोठाको टहरा बनाएर सुरुवात गरेर यहाँ आइपुगिन्छ भन्ने कल्पना पनि गरेका थिएनौँ।
त्यही त अघि मैले सुरु भन्नु।
अब अहिले गर्दै गर्दा मान्छेलाई चाहिँ धैर्यता गर्दै गएर त्यसलाई चाहिँ निरन्तर गरिराख्दाखेरि चाहिँ सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ स्वयं म आफै एउटा उदाहरण हो।
अहिले हामीले यहाँ हेर्दाखेरि देख्दाखेरि पनि तपाईँले जुन तीनवटा बाँसको टहराबाट योसम्म आइपुग्दाखेरि धेरै त्यो हुन्छ नि सफलता पाइसक्नु भएको छ भन्ने कुरा सजिलै अनुमान लगाउन सकिन्छ। यहाँ होटलमा खानेको भिड पनि उस्तै हुने रहेछ होइन। यो अब तीनवटा बाँसको टहराबाट यहाँसम्म आइपुग्नको लागि चाहिँ तपाईँले के के गर्नुभयो त?
अब यो चाहिँ कस्तो हुने रहेछ भने अब एउटा सफल हुनको लागि चाहिँ लगातार त्यसलाई चाहिँ भनौँ न छोड्न नहुने रहेछ बिचमा। र मेरो चाहिँ सारा दाहिने हात भने पनि जे भने पनि मेरो मिसेस अहिलेसम्म उनले मलाई साथ छोडिनन्। हरेक रात दिन भनेर यसैलाई नै हाम्रो यो अब सफलताको सिँढी नै यसैलाई नै बनाउनु पर्छ, यसैले नै हाम्रो जीविकोपार्जन गर्न चाहिँ सजिलो हुन्छ भनेर हामी लगातार दुवैजनाले अहिले जस्तो यस्तो सुविधा थिएन, हामी टुकी बालेर बाँसको टहरामा पनि टुकी बालेर खाना बनाउने गर्थ्यौँ। अनि त्यो हुँदाहुँदै बिचमा राम्रो त्यतिखेर हामी 80 रुपियाँ छाक मासु भात खुवाउँथ्यौँ। अब योभन्दा 16 वर्ष अगाडि, ठ्याक्कै 16 वर्ष अगाडि मैले 65 भन्दा 67 साल असार 5 गतेबाट यहाँ सुरु गरेको थिएँ त्यो कटेजबाट।
आजभन्दा कति वर्ष अगाडिको कुरा यो? 16 वर्ष अगाडि 80 रुपियाँमा यहाँ खाना खान पाइन्थ्यो।
सुरु गर्दाखेरि चाहिँ 2-3 महिनासम्म त म किन आएँ होला यो जङ्गलको छेउमा भने जस्तो महसुस भएको थियो। तर पनि धैर्यताका साथ हामी बस्यौँ। बिचमा अलिअलि एकजना यहाँ रिठेको एकजना साथी हुनुहुन्थ्यो, हामी सँगसँगै
यो ठाउँमा एउटा तपाईँ नै पहिलोचोटि आएर बस्नुभयो।
मभन्दा अगाडि एकजना 6-7 वर्ष अगाडि एकजना माइल दाई भन्ने हुनुहुन्थ्यो, उहाँ बस्नु भएको थियो। अब 6-7 वर्ष पछाडिबाट उहाँले मलाई आउन प्रेरणा त खासै दिनु भएन। अनि उहाँको हेरेर आउने मनसाय अब केही गरौँ भने यहीँ पनि केही हुनसक्छ कि भन्ने लागेर अनि सुरु गऱ्यौँ। 2-3 महिना चलेन। 2-3 महिना पछाडि अनि एकजना साथी रिठेको दलकुमार श्रेष्ठ भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले यो यो तरिकाले यसो गर्नुहोस्, त्यस पछाडि बिस्तारो बिस्तारो हुन्छ, म पनि आउँछु भनेर सल्लाह दिनुभयो। अनि उहाँको सल्लाह अनुसार हामी चाहिँ चल्दै गयौँ। हाम्रो छेउमा भत्केको एउटा घर थियो, त्यो घरमा चाहिँ हामी बस्ने अनि यता बनाउने गरेर सुरुवात गऱ्यौँ। अनि गर्दै जाँदाखेरि उहाँले एकचोटि कार ल्याएर अगाडि राखिदिनु भयो, गाडी ल्याएर अगाडि राखिदिनु भयो। त्यतिखेर अब हामी त कार त कहिले अगाडि नरोकेको, यसरी पार्किङ पनि थिएन। अनि उहाँले चाहिँ अब यो यो तरिकाले गरिदिनुहोस्, म यहाँ आउँछु भनेर भन्नुभयो। अनि उहाँ आउन थाले पछाडि अनि उहाँले चाहिँ यहाँ साह्रै राम्रो खाना रहेछ भनेर फरमाइस गरिदिनु भयो। अनि त्यस पछाडि हामी अगाडि बढ्दै गयौँ। बढ्दै जाँदाखेरि चाहिँ अनि राम्रो चल्दै आयो। लगभग 68-69 सालतिर जस्तै होला सायद हाम्रो यो चाहिँ। अनि बेसकन चल्दै गए पछाडि चोरी भयो, डकैत भएर मास्क सास्क लगाएर अब गुन्डाहरू आएर खुकुरी पेस्तोल देखाएर हाम्रो चाहिँ अब सबै सुन गरगहना भएका नगद सबै बस्ती थिएन, हामी मात्रै थियौँ, बिजुली पनि थिएन।
ठुलो बस्ती थिएन, बिजुली पनि थिएन।
त्यो अवस्थामा चाहिँ चोरी भयो।
चोरी भएपछि अब भोलिपल्ट अब प्रहरीलाई खबर गऱ्यौँ, सबैतिर अब खोज तलास माथि जङ्गल सङ्गल सबै गर्दाखेरि यहाँ माथि डाँडामा लगेर चाहिँ त्यो विदेशी रक्सी अनि रेडबुल चाहिँ अनि चुरोटहरू पेटी पेटी नै लगाएको थिए उनीहरूले। अनि त्यहाँ बसेर खाएछन्, खान सक्ने जति खाएछन्। अब नगद पैसा पनि लिएर गए। मेरो सानो नानी थियो 3 वर्ष जतिको, त्यो नानीलाई पनि अपहरण गरेर लिएर जान्छौँ। मैले 60,000 पैसा चाहिँ धुलीखेलको पुरानो त्यो बस पार्कमा लिएर आउँछस् कि बच्चालाई पनि लिएर जाउँ भन्ने कुरो भए। अनि खुकुरीले चाहिँ घाँटीमा मेरो र मेरो मिसेसको घाँटीमा चाहिँ अब खुकुरी पेस्तोल देखाएर चाहिँ कानमा भएको
जस्तै त्यति बेला तपाईँको पसल चोरी भयो।
चोरी भयो। हजुर,
त्यो हुनुको कारण चाहिँ सुनसान ठाउँ, लाइन पनि थिएन, बिजुली बत्ती पनि थिएन, प्रहरी पनि यहाँ हुन्न थियो, बस्ती थिएन, कारण त त्यो हो नि त।
केही पनि थिएन, हुन्न थियो, थिएन।
तर अहिले त फरक भइसक्यो।
जब त्यो बेला हजुर। अनि यहाँ बन्देउमा चाहिँ प्रहरी चौकी राखेको 5-7 दिन जति भएको थियो भर्खर स्टार्टिङ गरेको। अनि प्रहरी चौकीमा चाहिँ हामीले रिपोर्ट गऱ्यौँ, उहाँहरूले अब माथि कन्ट्याक्ट गर्नुभयो, सबै खोज तलास गरेर अब चोरेर यसैले लग्यो भनेर फिक्स चाहिँ भएन। धेरैजना 27-28 जना चाहिँ पक्राउ परे। अब अनुहार चाहिँ बुर्का लगाएर आएको कारणले चिन्न सकिएन, होचा होचा तामाङ केटाहरू थिए। अनि ती केटाहरूले चाहिँ त्यो लगिसकेपछि अनि पसल पनि सबै अब खुल्लै, बाहिरबाट बल्बहरू यो बिजुलीको त्यतिखेर बल्ब पनि थिएन। अनि बाहिर चाहिँ एकजना बुढो मान्छे अहिले हामी कहीँ हुनुहुन्छ, उहाँ चाहिँ बाहिर टेबलमै सुत्नुहुन्थ्यो, सुत्ने ठाउँको अलिक समस्या थियो, अनि टेबलमै सुत्नुहुन्थ्यो।
शून्यबाट सुरु हुनुभएको तपाईँ, अलिकति कमाइ हुँदै थियो, अलिक राम्रो हुँदै थियो, फेरि शून्यमा झर्नुभयो।
शून्य जिरोबाट शून्यमा झऱ्यो, हारिएन।
त्यो हुँदा नि हिम्मत हारेन,
अनि जिल्ला विकास बस्थ्यो यतापट्टि साइडमा, एउटामा पसल थियो, एउटामा हामी बस्थ्यौँ। एउटा कोठामा चाहिँ जिल्ला विकासको साथीहरू बस्नुहुन्थ्यो त्यतिखेर, जिल्ला विकास। उहाँहरूले चाहिँ त्यहाँ भएको कारणले तरकारी किन्ने, मासु त्यो कुखुरा किन्ने पैसासम्म नभएर उहाँहरूसँग चाहिँ 5,000 रुपियाँ सापट्टि लिएर मैले त्यहाँबाट फेरि अनि सुरु गरेँ।
फेरि सुरु गर्नुभयो,
सुरु गर्दै जाँदा अब समय चक्र भगवान्ले पनि साथ दिनुभयो, अब आफूले पनि सङ्घर्ष मेहनत पनि धेरै गऱ्यौँ।
मेहनत पनि गर्नुभयो।
मेरोभन्दा पनि यसमा मेरो मिसेसको लगानी भनौँ न रगत धेरै सिन्चेको छ, त्यसले माटोको भर ढुङ्गा, हजुर, त्यस मिलेर गर्न सकियो।
ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै श्रीमान श्रीमती मिलेपछि गर्न सकिने रहेछ।
अहिले भनौँ न त्यो अवस्थामा आएर यतिको सफल व्यवसाय हुनु मलाई गर्व लाग्छ। र हजुर 5,000बाट हजुर।
5,000बाट सुरु गर्नुभएको तपाईँले फेरि पुनः चोरी भइसकेपछि अहिले त कतिको बृहत्तर भइसक्यो होला।
अब अहिले त लगानी सबै हेर्ने हो भने त यो बनाउन ओर्न सबै लगानी हेर्ने हो भने त 5-6 करोड जस्तो चाहिँ ऊ भइसक्यो भनौँ न।
लगानी कति पुग्यो? 5,000को लगानी अहिले 5 करोडको यात्रा।
हजुर, यात्रा चाहिँ त्योभन्दा माथि होला, तल चाहिँ छैन जस्तो महसुस हुन्छ आफूलाई।
कस्तो लाग्छ अहिले यो संरचना हेर्दै गर्दाखेरि?
अब म संरचना हेर्दा मलाई आनन्द लाग्छ। म यहाँसम्म पुग्छु भनेर मैले कल्पना पनि गरेको थिइनँ। म एउटा साधारण अब जुठा भाँडा माझेर भात पकाएर अब बेच्ने मान्छे चाहिँ अब यहाँसम्म आइपुग्छु भनेर कल्पना गरेको थिइनँ। अब मैले चाहिँ
कतिको मेहनत गर्नु पर्यो, कति रात सुत्नु भएन,
अत्याधिक हामीले कुनै कुनै दिन त 3-4 रातसम्म पनि हामी सुतेनौँ, नन स्टप 1 घन्टा जति सुत्ने अनि फेरि उठ्ने, 1-1.5 घन्टा सुत्ने फेरि उठ्ने गरेर पनि रात दिन नभनिकन हामीले गऱ्यौँ। यहाँ बालुवाको काम हुन्थ्यो, बालुवा झिक्ने अनि त्यो बालुवा चाल्ने काम हुन्थ्यो। यहाँ मुनतिर वरिपरि यहाँ भाडामा दिएको थिए, अरू अरूले पनि हामीले पनि दिएका थियौँ। अब यहीँका स्थानीय माझीहरूले त्यो बालुवा चालेर अनि यहीँ चाहिँ भनौँ न उनीहरू आफैले राँगाको मासुको सेकुवा छोइला सोइला बनाएर अनि खाजासाजा गरेर त्यसरी सुरु गऱ्यौँ हामीले सुरु गर्दाखेरि। अनि पछि पछि अब यहाँ राम्रो खाना पाइने रहेछ भनेर सबै साथीहरू अब गाउँका अन्तका मान्छे नि उता हाइवे भएको कारणले छिराउन भनेर आउँदा भन्सारका कर्मचारीहरू भन्सारका मान्छेहरूले पनि यहाँ खाने मौका पाउनुभयो, उहाँहरूबाट पनि धेरै प्रशंसाहरू पाइयो। अनि बिस्तारो बिस्तारो अब साधारण छाप्रै भए पनि कम होटलहरू थिए, विदेशीहरू पनि त्यत्तिकै आउँदै जाँदै गर्ने आउने ओर्ने गरेपछि यहाँको बारेमा थाहा पाउनुभयो, उहाँहरूबाट पनि फरमाइस भयो। अनि अहिले बिस्तारो बिस्तारो त्यो छाप्रोबाट चाहिँ बनाउँदै गयो। भूकम्पले फेरि 72 सालको भूकम्पले ध्वस्त नै बनाएर जिरोमै ल्याइदियो, फेरि जिरोमै ल्याइदियो।
फेरि भूकम्प फेरि 3 पटक शून्यमा झर्नुभयो।
हजुर, शून्यमा झरियो। अनि जिरोमै ल्याइदिएपछि अनि फेरि ब्याङ्क चाहिँ लोन सोनहरू लिएर यताउता गरेर सुरुवात गऱ्यौँ। सुरुवात गरेको अहिले 16 वर्ष, असार 5 गते 16 वर्ष पुरा भयो।
तपाईँलाई त्यो पटक पटक शून्यमा झर्दै झर्दै गर्दाखेरि त्यो केले हिम्मत दियो, केले चाहिँ अब होइन मैले गर्नुपर्छ, मैले उठ्नुपर्छ भन्ने हिम्मत चाहिँ तपाईँले कहाँबाट पाउनुभयो?
म चाहिँ सुरुमा अब सेनामा जागिर खाएर पेन्सन पकाएर घरमा आएर अब केही गर्नुपर्छ, मैले सेनामा त यति उमेर चाहिँ भनौँ न युवा यौन जमानी जति चाहिँ सबै सेनामा चाहिँ खर्चेँ, अब बुढेसकालमा आएर के गर्न सकिन्छ होला र भन्ने सोच नराखिकन मैले सेनामा खर्च गरे जति चाहिँ मेहनत यहीँ खर्च गरेँ भने केही न केही हुनसक्छ भन्ने लागेर नै हामी दुवैजना श्रीमान श्रीमतीको नै अहोरात्र खटाइ मेहनत होइन, हाम्रो बोली चाली यताउता सबै कस्टमर लगायत सबैलाई मन परेको कारणले पनि होला सायद, खानामा पनि त्यति नै राम्रो भनेर चाहिँ
सेनामा काम गर्नुको कारणले एउटा हिम्मत चाहिँ त्यताबाट पनि मिल्यो, त्यताको सङ्घर्ष यता पनि काम लाग्यो।
हिम्मत चाहिँ त्यताबाट पनि अनि त्यसरी जुट्यो। हजुर, त्यता गरेको सङ्घर्षले यता काम लाग्यो र यहाँ अहिले भनौँ न म यो लेभलमा आइपुग्छु भनेर कहिले कल्पना पनि गरेको थिइनँ। अब अहिले भनौँ न 7-8 जना त स्टाफहरू नै छन्, उनीहरूलाई चाहिँ लगभग भन्दा यहाँ राम्रोसँग गऱ्यो भने महिनाको 3-4 लाख कमाउनको लागि चाहिँ अन्त जानु पर्दैन भन्ने मलाई लाग्छ।
कमाइ कति हुन्छ नि? मान्छेहरू त अब 60,000, 80,000, 1 लाख, 2 लाख, 3 लाख कमाउन विदेश गइरहेछ नि त।
हजुर, त्यो गर्नुभन्दा चाहिँ हामीमा सबै कुरो छ, हामीसँग जग्गा जमिन छ। अब यो सडकको छेउमा अथवा कुनै अलि सार्वजनिक मान्छेहरू चाहिँ टन्न भएको बस्तीको छेउमा होटल व्यवसाय नै गर्नुपर्छ भन्ने छैन। हामीलाई विदेशमा गएर हामीलाई त्यत्तिकै पैसा त विदेशीले पनि दिँदैन। हामीले त्यहाँ सङ्घर्ष गऱ्यौँ, काम मजाले गऱ्यौँ, उसलाई खुसी पार्न सक्यौँ भने न हाम्रो स्यालेरीहरू दिने, अलिकति बढाउने गर्ने हो। अनि अरूलाई विदेशीलाई खुसी पार्नुभन्दा नेपालमा बसेर आफ्नै परिवार, छोराछोरी, श्रीमती, छोराछोरी, बाबुआमा सबैलाई चाहिँ सँगै बसेर सँगै रहेर दुःख सुख सबै बाँडेर त्यसरी बसेर चाहिँ काम गर्दाखेरि चाहिँ एक्लोपन महसुस पनि भएन। सबै आफ्नै गाउँघर, आफ्नै वरपर छर छिमेकीहरू सबै लाई चाहिँ त्यो एउटा हेर्नको लागि र आफूले गरेको सङ्घर्षहरू देख्नको लागि पनि अहिले कतिपय साथीहरूको लागि, कतिपय छर छिमेकीहरूको लागि म उदाहरण पनि बनेको छु। उदाहरण बनेर सायद मै नै होला यो सिम्लेमा आओ, मैले मात्रै पैसा चाहिँ समाउन सकिनँ, यहाँ त पैसा हावामा उडेर गएको छ, आओ यहाँ जग्गा जमिन भएका मान्छेहरू, रोडको छेउमा भएकाहरू आओ, अनि यहाँ सबैले भएर मिलेर समायौँ भने मात्रै यहाँ चोरी पनि हुँदैन, डकैत पनि हुँदैन, सबैजना चाहिँ एकजुट भएर बसौँ भनेर बोलाउने पहिलो व्यक्ति नै सायद मै नै हो यहाँ सिम्लेमा चाहिँ।
अहिले कति घर छ?
अब अहिले लगभग 20-25 घर जति भइसके। ओडाकै एउटा आय स्रोतको चाहिँ मुख्य केन्द्र भनेको चाहिँ यो सिम्ले नै भएको छ ओडाकै, र अब जिल्लाकै सबैभन्दा अब राम्रो। अब अहिले त झन् बन्देउदेखि यो बलेफीसँग पर्यसँग चाहिँ सम्म पर्यटकीय क्षेत्र घोषणा गरेको छ होइन। वार्षिक 5 करोड जति अब सरकारीबाट नगरबाट लगायत अब लगानी गरेर यहाँ चाहिँ केही गर्नुपर्छ भनेर अब माथिका नेताहरूको पनि अब त्यो सोच भएको कारणले यो ठाउँ पछि पनि धेरै राम्रो हुन्छ।
झन् राम्रो कहिले कहिले अलिकति दुःखको कुरा पनि गरौँ होइन, आओस् यत्रो दुःख किन गर्नु, मैले छोडिदिउँ जस्तो चाहिँ भयो कि भएन? कहिले
होइन, त्यस्तो गरेको भए यहाँ आइपुगिँदैन त्यो दुःख। यो सङ्घर्ष नगरिकन त्यत्तिकै विदेश जाने भन्छन्, विदेशमा सुतेर त पैसा आउँदैन, उहाँ पनि काम गर्नै पर्छ। अब यहाँ पनि हामी सुतेर अब पेन्सन पाकिहाल्यो, पेन्सनले नै खाना पुग्छ हामीलाई, पेन्सन आइहाल्छ, भात खाना हामीलाई पुग्छ भनेर बसेको भए हामी यहाँ आइपुग्दैन थियौँ।
आइहाल्छ,
हामी अब यो सास रहेसम्म हात खुट्टा लागुन् र चलुन्जेलसम्म चाहिँ हामीले केही आफ्नै माटोमा आफ्नै घरमा गऱ्यौँ भने पैसा कमाउन विदेश अरूको गुलामी बनेर अरूको चाहिँ सेवा गर्न जानु पर्दैन। यहीँ अब जिरोबाट सुरु गरेका मान्छे अब अहिले 8 जना जति त लगभग छन्, सिजनमा 12-13 जनासम्म पनि स्टाफहरू राख्न सकिन्छ। म आफूलाई त केही भयो भयो 2-4 जना 10-8 जनालाई यहाँ रोजगारी दियो भने उनीहरूको परिवार चलाउन पनि धेरै राम्रो भयो।
रोजगारी दिन सकिन्छ,
त्यो कारणले गर्दाखेरि चाहिँ नेपालमै बसेर, नेपाली भूमिमै बसेर होटल व्यवसाय या अन्य कुनै व्यवसाय गरेर पनि दिगो हुने हिसाबले अब भएन गर्दिनँ भन्ने सोच चाहिँ नराखिकन गर्न थाल्यो भने अवश्य।
निरन्तर गर्न पर्यो।
पुगिन्छ सफलतामा।
जस्तो होटल खोल्ने भन्ने बित्तिकै मान्छेहरूले लगानी बढी हुन्छ, लगानी धेरै गर्नुपर्छ, अलि मान्छेको भिडभाड भएको ठाउँमा खोल्नुपर्छ भन्ने सोच छ नि त। तपाईँले त अब यहाँ त घरै थिएन त्यति बेला, झुपडीबाट सुरु गर्नुभयो।
थिएन, होइन, त्यस्तो म चाहिँ त्यसलाई मान्दिनँ, किनभने अब लगानी धेरै गर्नुपर्छ, त्यो मान्छेको सोच त्यस्तो होला। मैले त लगानी नै गरेँ होइन। यहाँ त्यो छाप्रो बनाउने बेला पनि मेरो किराना पसल र कपडा पसल थियो माथि, त्यो सबै गाउँमा उधारो गयो। उधारो गए पछाडि त्यो उठाउन पनि सकिएन। अनि नसके पछाडि यहाँ आइयो, ऋण गरेरै यहाँ आएका थियौँ। एउटा भाइ थियो गाउँको, त्यो भाइले चाहिँ गाडीमा त्यो सामानहरू अलिअलि म बरु फ्रीमा लगिदिन्छु, यहाँ यो ठाउँमा छोडेर नजानुहोस् भनेको कारणले ल ठिकै छ भनेर अब यहाँ बसियो। यहाँ बस्दाखेरि चाहिँ जिरो पनि अब भनौँ न ऋण गरेर सबै केही नगरेर माथिबाट पनि त्यत्तिकै गरेर सबै उधारो र किराना सामानहरू अरू सामानहरू पनि उधारो ल्याएर सुरु गऱ्यौँ। ब्याङ्कको लोनबाट चाहिँ सुरु गऱ्यौँ। धेरै ठुलो लगानी पनि होइन, 1-1.5 लाखको लगानीबाट सुरु गरेका हौँ हामीले सुरुमा। त्यो पनि भवन बनाउँदा अब सबै सामानहरू चाहिँ उ गर्दाखेरि त्यसरी सुरु गरेका हौँ। बिस्तारो बिस्तारो खानाको क्वालिटी, हामीले बनाएका परिकारहरू चाहिँ सबै मन पराउनु भयो ग्राहक महानुभावहरूले पनि, अनि
हाइवे नजिकै भएको भएर एकदमै धेरै गाडी पनि आइरहेछ।
धेरै गाडीहरू पनि आइराख्ने।
यो मान्छेहरूलाई होटलमा तान्न, आकर्षित गर्न, अलिक चलाउनलाई चाहिँ कस्तो के के चाहिँ ट्रिक अप्नाउनु पर्दछ, के के गर्नु पर्दो रहेछ, कस्तो खालको सेवा दिन पर्दो रहेछ?
सर्वप्रथम त खानेकुराहरू नै, हजुर, सर्वप्रथम त खानेकुराहरू नै महत्त्वपूर्ण हुँदो रहेछ। त्यो खानेकुराहरू चाहिँ मान्छेको इच्छा अनुसारको बनाउन सकियो भने सबैभन्दा महत्त्वपूर्ण। र अनि मान्छेको बोली वचन व्यवहार त्यसबाट पनि धेरै चाहिँ डिपेन्ड गर्छ भन्ने जस्तो लाग्छ।
ए मैले खानेकुरो बनाएर दिएकै छ, राम्रो राम्रो दिएकै छ भनेर ग्राहकलाई आफ्नो उसलाई चासो नगर्ने मान्छेको चल्दैन।
हुँदैन। ग्राहकहरूलाई त के खानुहुन्छ, के थपौँ, के ल्याउँ, दसौँचोटि सोधेर उहाँहरूको मन जित्न सकियो भने नै उहाँहरू ग्राहक भनेको भगवान हुन्। भगवानलाई चाहिँ पूजा गरेर उ गर्न सकियो भने मात्रै उहाँले चाहिँ वर दिनुहुन्छ भन्छन् नि, त्यस्तै।
यही खाना खानको लागि भनेर आउनु भएको छ कोही फर्की फर्की, यही खाना खानको लागि भनेर, तपाईँकै खाना खानको लागि भनेर म त आएको भनेर फर्की फर्की आउनेहरू पनि हुनुहुन्छ कि त्यस्तो रमाइलो पलहरू
हजुर, धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ। यहाँ खाना खाएर गइसकेपछि धेरै जस्तो कालिन्चोक जाने हुनुहुन्छ, अनि यता तातो पानी दोलखा जानेहरू चाहिँ खाजा चाहिँ अन्त खाए पनि खाना चाहिँ यहीँ खानु आउनुपर्छ, सिमले पाथिभरा होटलमै जानुपर्छ भनेर चाहिँ 4 बजे 5 बजे पनि अन्यत्र खाजा खाएर बिहानको खाना खान चाहिँ यहीँ आइपुग्नुहुन्छ। हामी कहाँमा अब
के के छ नि, के छ त्यस्तो तपाईँको?
लोकल कुखुरा हुन्छ, लोकल दही होइन, लोकल माछा, सुनकोशी खोलाको लोकल माछा, अनि कालिजहरू पनि हुन्छ होइन।
ए कहाँदेखि ल्याउनुहुन्छ?
अनि कालिजहरू चाहिँ अब यो पासो थापेर ल्याउँछन् कहिले, अब कहिले चाहिँ अब पालनको पनि लिएर आएको हुन्छ। विशेष चाहिँ पासो थापेर अब यहाँ खेतीहरू छ, यो खेतीको नजिक नजिक चाहिँ यो थुप्रै आउँछन् कि कालिजहरू होइन, मतलब गोली हान्न पाइँदैन।
पासो थापेर त्यसरी मार्न पाइन्छ?
अब खेत आफूलाई नोक्सान, बाली नोक्सानी हुँदाखेरि छेउछेउमा त्यो पासो राखिदिन्छन्, अनि त्यो खाना आउँदा त्यस्मा पर्ने त्यस्तो हुन्छ। त्यो चाहिँ अपवादका रूपमा पाइन्छन् होइन। अब अरू चाहिँ लोकल, विशेष गरी लोकल आइटम, लोकल चामल खुवाउँछौँ, लोकल तरकारीहरू खुवाउँछौँ, अनि लोकल सकेसम्म हाम्रो यहीँ उत्पादन भएका चिजहरूलाई चाहिँ सर्खन्न, पिँडालु, मकै।
तपाईँलाई यो चाहिँ कुरा भन्न पाएदेखि हुन्थ्यो भन्ने त्यस्तो छ?
खासै त्यस्तो छैन। अब मेहनत र सङ्घर्ष गर्न सक्ने मान्छेले विदेशी भूमितिर चाहिँ नजर नलगाउनुहोस्। अब स्वदेशमा आफ्नै ठाउँमा बसेर आफ्नै ठाउँलाई खनी खोर्सी गरेर अथवा आफ्नै ठाउँमा चाहिँ केही गर्छु, व्यवसाय नै गरे पनि या अरू केही गरे पनि आफ्नै ठाउँलाई चाहिँ मलजल गर्न सक्ने हो भने पैसा कमाउनको लागि 1-1.5 लाख 2 लाख कमाउनको लागि विदेशमा पैसा खर्च गरेर जानु आवश्यक छैन। म चाहिँ त्यही सजेसन दिन चाहन्छु।